स्याउपाखा दमचखा। म चाहिँ आज तपाईहरुको सामुन्ने फेरि पनि आइसकेको छु। आज मेरो भ्लग भनेको चाहिँ दमक 10 बाह्रघरेको रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ, हेर्नुहोस्, फलो गर्नुहोस्। बाह्रघरे मेला चाहिँ यही रहेको छ। फर्स्ट टाइम आएको बाह्रघरे मेला। बाह्रघरे मेलाको चाहिँ यो दृश्यहरू देख्न सकिन्छ तपाईँहरू। यतातिर चाहिँ गेट रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता एउटा गेट छ भन्दाखेरि अर्को गेट यतातिर छ। हामी चाहिँ अब मेला आइसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेलाको दृश्यहरू। यतातिर चाहिँ छ धिमाली आइमाईहरू। हेलो सर, के छ?
ठिकै छ।
कहाँ हो घर तपाईँको चाहिँ?
दमक।
हजुर, कतिको बिकिरहेको छ त सामानहरू?
दमक।
तपाईँको परिचय दिउँ न, परिचय।
दमक हो।
परिचय क्या, नाम?
नाम राजकुमार सहनी।
हजुर, राजकुमार सहनी।
राजकुमार सहनी। फेमस मान्छे नबनाउँदा पनि हुन्छ टिकटक।
होइन, टिकटक होइन नि, म त भ्लगर बनाउँछु। अनि कतिको सामानहरू कतिको बिकिरहेको छ तपाईँको? छैन यसपालि, घामै लागेको छैन नि त, त्यही भएर। यता चाहिँ कुल पूजा अर्थात् महारथन पूजा गरेको रहेछ। यो बिहानै पूजा आजा भइसकेको रहेछ।
पनि पूजा अर्जन भइसकेको रहेछ, पूजा अर्जन चाहिँ भइसकेको रहेछ। यहाँ चाहिँ बाह्रघरेको पूजा अर्जन हो। बाख्राहरू चाहिँ काट्नु राखेको हो। यतातिर चाहिँ अब पूजा अर्जन गरेको सामानहरू चाहिँ उम्पिना गर्दैछ र भूत लाउने कार्य चाहिँ हुँदैछ। यतातिर चाहिँ सबै निकालिरहेको छ। ल यतातिर चाहिँ अब काटकुट भइसकेको छ सबै। यो चाहिँ पूजा गरेको सामानहरू। यो बाख्रा चाहिँ अब एकछिनपछि पनि काट्ने होला, काट्नुलाई राखेको जस्तो छ बाख्रा पनि। यतातिर चाहिँ ढोल नबजेको अवस्था रहेछ। ढोल अब बज्छ अब एकछिनपछि। तिम्रो परिचय देऊ ल।
मेरो नाम चाहिँ जेस्मिन धिमाल हो।
हजुर,
अनि म चाहिँ दमक 10बाट 12 घरे।
ए बाह्रघरे।
हजुर।
अनि मेला कस्तो लागिरहेछ त?
मेला चाहिँ अहिले मलाई चाहिँ राम्रै लागिरहेको छ, पहिलाको भन्दा चाहिँ राम्रै लाग्यो।
पहिलेको भने ठुलै लागेको मेला।
हजुर, पहिला भन्दा ठुलै लागेको हो।
के रातदङ्गे तिमी पनि?
होइन, म चाहिँ शुद्ध नुनिया हो।
नुनिया दङ्गे?
हजुर, होइन, शुद्ध नुनिया।
शुद्ध नुनिया?
यहाँ।
ए ल ल, धेरै धेरै धन्यवाद। म हामीसँग चाहिँ अहिले बाह्रघरेको माझी वराङ, तपाईँको परिचय दिनु न, नामको परिचय।
मेरो नाम रामप्रसाद धिमाल हो। हजुर, मेरो नाम रामप्रसाद धिमाल हो।
हजुर, रामप्रसाद धिमाल यहाँ बाह्रघरे।
यो साना बाह्रघरे। हजुर, म राजदङ्गे धिमाल राजदङ्गे।
कुन थरी हो तपाईँ चाहिँ? धिमाल रातदङ्गे? ए यहाँ मेला, आजको मेला कस्तो लागिरहेछ तपाईँले?
आजको मेला त राम्रो लागेको छ, राम्रो यहाँनिर राम्रो सफलता भयो होइन। जुन सोचेका कामहरू सबै पुरा भयो यहाँ। हाम्रो अब पूजाआजा पनि सक्यो, अब एउटा सब पूजा दिनुलाई यति नै हो।
यो के पुर्खादेखि चलिआएको यो चलन हो सबै?
यो पहिलेदेखि पुर्खादेखि आएको चलिआएको यो हो होइन। यहाँ त्यतिखेर कसैको पनि कहीँ पनि मेला लागेको थिएन होइन, यहीँ मात्रै मेला लागेको थियो। अनि अरू त यो हौसला मात्रै मेला लाग्नु
ए यो मेला यहाँ किन यो सरेको सरेको गर्छ? पहिले 3 गते थियो, यसपालि 1 गते, यो कारण चाहिँ तपाईँहरू?
होइन। हाम्रो यो पहिलो हप्ता के भन्छ बिहिबार पर्छ हाम्रो।
ए पहिलो हप्ताको बिहिबार चाहिँ लाउनै पर्ने तपाईँहरूको।
हाम्रो आइतबार हुँदैन पूजा, त्यो कोर्टे तोक्यो भने राम्रो हुँदैन होइन।
ए हजुर।
हामी आइतबार पनि पर्छ, जे पनि पर्छ, तर हाम्रो चाहिँ पहिलो हप्ता बिहिबार 1 गते पनि पर्छ, मंगलबार पनि पर्छ, त्यही हो।
ए ल ल, धेरै धेरै धन्यवाद तपाईँलाई। निकेश भाइ चाहिँ आइसक्रिम खोल्दैछ। ल आइसक्रिम खाइदियो भाइ, ल खोल्दै सकेको छैन। ल आयो त चाहिँ के भन्नु अब, धिमालनी केटीहरू खाने भाइ हो भन्नुपर्छ अब।
खामी लगा
नचिनेको पनि कोही हुँदैन हाम्रो भाइ चाहिँ, धिमालनी केटीहरू चाहिँ। भरे फेरि
आज फोटोग्राफरै देखिरहेको छु।
चार पाँचजनाको फोटो चाहिँ म फेसबुकमा देख्छु भाइको चाहिँ, अहिले हेर्न सक्नुहुन्छ तपाईँहरू। ल भाइ तपाईँको परिचय दिनुहोस्।
कहिले देखाउने हो?
अब आज चाहिँ खै कतिजनासँग केटीसँग चाहिँ फोटो खिच्नुभयो तपाईँले, ल भन्नुहोस्। कतिजना आइमाईसँग फोटो खिच्यो हाम्रो भाइले, ल। ल ल ल। यता चाहिँ हाम्रो कल्चर ड्रेसमा लागेको धिमाली दिदीबहिनी चेलीबेटी भनौँ न, धिमाली चेलीबेटीहरू चाहिँ अहिले कल्चर ड्रेस कमै लाउने देखिन्छ, धेरै धेरै चाहिँ छैन, अब कमै चाहिँ लाइरहेको अवस्था देखिन्छ चाहिँ अहिले चाहिँ। तपाईँको परिचय दिनुहोस् न दाजु। हजुर भन्नुहोस् न, नाम भनिदिनुहोस्, नाम मात्र।
पुग्नु सक्नु।
सन्तोष प्रसाद। सन्तोष प्रसाद मात्र। कहाँबाट आउनुभएको तपाईँ चाहिँ? उलाबारीबाट। मेला कतिको रमाइलो हुँदैछ तपाईँलाई यसो? मेला व्यापार पनि त्यति साह्रो छैन होला त, घाम गर्मी पनि छैन नि त, त्यो व्यापार पनि चल्दैन क्या आइसक्रिमहरू, त्यही भएर घाम नभएर त्यही भएर। त्यो यहाँ चाहिँ के भइरहेछ? ओ बाजे निदाएको हो कि के गरेको?
यता यता भने
यता चाहिँ हाम्रो बाजे मेलामै निदाएको अवस्था छ। हाम्रो बाजे जति उठाउँदा उठिरहेको छैन, अर्को बाजे पनि यता सुतिन्छ अहिले, सुत्छ अहिले। ल बाजे, ल तपाईँ पनि सुतिनुहोस्। हजुर हुन्छ हुन्छ हुन्छ। यतातिर चाहिँ ढोल बजिरहेको छ भन्दाखेरि यतातिर चाहिँ हाम्रो बाजे सुतिराख्नु भएको छ। अर्को यहाँ अर्को मङ्गले बाजे, मङ्गले बाजे पनि यहाँ सुत्छ। अब देख्न सक्नुहुन्छ तपाईँहरू, अस्ति भएर मैले इन्टरभ्यू लिएको थिएँ हाम्रो मङ्गले बाजेको, रक्सी छोडिसक्यो भन्नुभएको थियो, अहिले चाहिँ रक्सी खाएर भल्लो माथि राख्नु भएको छ। अहिले ढलको अवस्था चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ ढलको अवस्था चाहिँ अगाडि पछाडि अगाडि पछाडि फर्स्ट सेकेन्डको अवस्था भइरहेछ। एकछिनपछि चाहिँ फर्स्ट सेकेन्ड थर्ड कुन कुन हुन्छ थाहा भइहाल्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ मङ्गले बाजे मातेर हिमालको बुद्धि खोला खोला कुदी भने जस्तो हो, जति भने पनि नमात्ने। 5 महिना ऱ्यापमा हालेको थियो यो मान्छेलाई, तर त्यो पनि सुध्रेन यो मान्छे, देख्न सक्नुहुन्छ तपाईँहरू।
मेला चाहिँ यही हो, मेलाको अवस्था चाहिँ यही देख्न सक्नुहुन्छ। हामी पनि मेला आएको आज बाह्रघरेको मेला। अब मेला चाहिँ यस्तै भएछ। अब मेलाको अवस्था त देखाइरहेको छु, मेलाको अवस्था त यही छ। ल भाइहरू मेला राम्रोसँग मनाउनु, 5-6वटा केटीको अझै फोटो खिच्नु पाऊँ, हेर्नु पाऊँ। सधैँ अब हामी नेपालमा नभए पनि भाइको चाहिँ केटीहरू राम्रो राम्रो केटीहरू खिच्नुहुन्छ। विदेशमा हेर्दा पनि एक लाइक चाहिँ हान्छु म भाइको। ल यता निकेश भाइ हुनुहुन्छ भने अब हामी चाहिँ अब मेला सेला अब निस्किँदैछौँ। मेलामा चाहिँ मान्छेहरू त्यति साह्रो छैन। यता बहिनीहरू पनि राम्रो राम्रो बहिनीहरू पनि जाँदैछ। अब चाहिँ लिची बेचिरहेको छ र यता खेलाउन छ भन्दाखेरि अब यता चाहिँ हामी चाहिँ बाहिर निस्किसकेको छौँ अब मेलाबाट। मेला चाहिँ अब अवस्था यही भएको छ भन्दाखेरि यतातिर चाहिँ जेरीको पकाइरहेको छ। जेरी पनि मेलामा धेरै बिक्ने रहेछ। यतातिर चाहिँ राम्रो राम्रो बहिनीहरू रहेको छ, खुसी लाग्छ हौ। यो कल्चरल ड्रेसमा हाम्रो बहिनीहरू आउँछ, साह्रै खुसी लाग्छ। यता पनि कल्चरल ड्रेसमा आउनुभएको छ हाम्रो दिदी बहिनी कल्चरल ड्रेसमा, साह्रै राम्रो लाग्छ मलाई त। हाम्रो नलरीको बाजे हुनुहुन्छ, बाजे चाहिँ हामीलाई चिन्नु भएन अरे, निकै वर्षपछि देखेर होला। अनि यता चाहिँ हाम्रो काली सितुमारीको कालीलाई पनि हाम्रो बाजेले चिन्नु भएन अरे बाजेले चाहिँ। यो चाहिँ हाम्रो बाजेको कान्छा, कुन बाजे अरे, अन्तरे बाजे हुनुहुन्छ, बाजेको भाइ काइला बाजे।
काइला अन्तरे ए काइला बाजे
साह्रै राम्रो कल्चरल ड्रेसमा बहिनीहरू आएको छ, साह्रै राम्रो देख्न सक्नुहुन्छ बहिनीहरू। चटपटे र रक्सीको अवस्थामा चाहिँ मान्छे भिरामभिर भएको देख्न सक्नुहुन्छ तपाईँहरू। यता आलुचप चाहिँ अलिकति मान्छे छैन। दाजु व्यापार कस्तो चलिरहेछ तपाईँको?
ठिकै छ।
हावापानी राम्रो छ है, गर्मी छैन, व्यापार राम्रो चल्छ। तपाईँको परिचय दिनुहोस् न, परिचय नाम,
नाम निरज चौधरी, उर्लाबारी छ।
कहाँ हो घर तपाईँको चाहिँ? उलाबारी छ, उलाबारीदेखि यहाँ व्यापार गर्न आउनुभएको र व्यापार राम्रै छ नि त।
व्यापार ठिकै छ,
मेलाको कस्तो लागिरहेछ तपाईँ मेलाको बारेमा यसो भनिदिनुहोस् न।
मेला ठिकै छ।
ठिकै छ। पोहोर आउनुभएको थियो कि थिएन?
पोहोर आएको
पोहोरभन्दा राम्रो लाग्यो यसपालि कि उस्तै छ?
यो अलिकति कम्ती, अलिक कम्ती भयो पालि।
ए अहिले मान्छेहरू त्यति हिँड्दैन पनि क्या मेला पहिलेको जस्तो, त्यही भएर। ल धेरै धन्यवाद तपाईँलाई।
पहिले त मान्छेले हिँड्दैन, ऊ पनि हो नि त।
ए हुन्छ हुन्छ।
अब मेला अब घरमा निस्किने टाइम हुन्छ नि त। अब घर अब आउँछ शीतल भयो, घरमा निस्किन्छ क्या। अब।
ए ल ल ल दाजु धेरै धन्यवाद। ल यता लिचीको अवस्था छ, लिची पनि एक सफारी छ लिची चाहिँ। यतातिर चाहिँ किराना पसलै थापिरहेको छ यतातिर चाहिँ। अब हामी चाहिँ लाग्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ आइसक्रिम छ। ल यतातिर चाहिँ खेलाउन खेलिरहेको छ बच्चाहरूले। दाइ तपाईँ ओनर हो यहाँको? तपाईँको हो यो? ए तपाईँको परिचय भनिदिनुहोस् न, परिचय नाम तपाईँको।
मेरो जन्मको उर्लाबारी।
के हुँदैन जनत उलाबारीमा बस्नुहुन्छ। व्यापार कस्तो छ तपाईँको यो चाहिँ? छैन, मेला नलाग्यो हो त यो?
मान्छे मेरामा व्यापार छैन।
व्यापार घाटामा गइरहेको छ त्यसो भए तपाईँको। दाइको व्यापार चाहिँ घाटामा गइरहेको छ। यता चाहिँ मान्छेहरू कमै मान्छे खेलिरहेको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो जेनेरेटरको कारणले अलिक मजाले सुन्नु पाएन। यतातिर पनि छ। कति हो दाइ यो खेलेको चाहिँ कति हो? 50 रुपियाँ। यो 50 रुपियाँ भएको छ भन्दाखेरि यतातिर दाजु दाजु यो चाहिँ कति हो चाहिँ यो खेलेको चाहिँ? यो पनि 50 रुपियाँ रहेको छ। यो 50, यो 50। यो कति घन्टासम्म खेलिन्छ बच्चाहरूको। यता पनि मेरो नानी खेलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेलो।
दल नलबारीको दल चाहिँ फर्स्ट भएको छ। यो चाहिँ आमबारीको सेकेन्ड भएको छ आमबारीको दल। यो चाहिँ हजुर जमझारको चाहिँ थर्ड भएको छ। बाजे आज यहाँ आइसकेको दल आज आयो बारी आइ अन्हारीको ढोल रहेको छ। यो चाहिँ गोर्बानाको ढोल। यो चाहिँ इसोको ढोल या नलबारीको आइ दमक 10 नलबारीको ढोल। या चाहिँ इसोको ढोल आनिमालको, ए आनिमालको ढोल। या ढोल फुलाबारीको, धुलाबारी दुर्गापुरीको ढोल रहेको छ। यो चाहिँ या इसोको ढोल तिन घरे, यताको तिन घरे नै उसोको पूर्व फुलाबारीको तिन घरे, ए तिन घरेको ढोल। या आज इसोको ढोल। या चाहिँ हजुर इसोको ढोल या कदरेको ढोल। या यो चाहिँ अनाहारीको हो। ए हुन्छ हुन्छ। आज या इसोको ढोल जमझारको, ए त्यहाँ जमझारको ढोल रहेको छ। या इसोको ढोल या सानो बार गरेको ढोल। ए या चाहिँ यहीँको बार गरेकै। यो या इसोको ढोल या चाहिँ बार गरेको नेन ढोल बा सुमलन ढोल। ल गाइजहरू अब चाहिँ मेलाबाट लागिसकेको छौँ। अब मेरो बुढी कता पर्खिरहेको होला, म पनि अब मेलाबाट लागिसकेको छु। अब बार गरेर टाटा गर्दै म चाहिँ घरतिर लागेँ। अब कान्छी कता गयो देख्दिनँ म त। ल आजको मेला यति नै रहेको छ। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला मेलाको, तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। धिमाल रातदङ्गे भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब पनि दिनु होला। प्रतिक्रिया कस्तो लाग्छ। ल धेरै धेरै धन्यवाद छ।